नमस्ते साथीहरु सबैजनालाई। आजको यस भिडियोमा मैले चन्द्रमा टाइपको गला भएको कुर्ताको कटिङ गर्न गइरहेको छु। यसको बाहुला चुजमा रहेको छ। यो चाक्लो टाइपको गला हुनेछ, चन्द्रमा टाइपको। हामी यो कुर्ताको कटिङ सुरु गर्नुभन्दा पहिले तपाईले आफ्नो मोबाइल स्क्रिनमा यसको नाप देख्न सक्नुहुन्छ। यसको नाप यस प्रकार छ। यसको लम्बाइ 36, सिना 37, कमर 32, बाहुला लम्बाइ 18, यसको हिप 37 र यसको गला चन्द्रमा आकारको हुनेछ 5.5 इन्ची, पछाडिको 60 इन्ची हुनेछ र पछाडि डोरी बान्ने। र यसको बाहुला चुजमा रहेको छ। हामी कटिङ सुरु गरौँ। मैले यो कपडा लिएको छु 2.25 मिटर। 2.25 मिटरले हामी अब कुर्ता कटिङ सुरु गरौँ। सिम्पली यसरी हामी यसरी दुईटा धारलाई यसरी समातेर दोहोऱ्याएर डबल गरेर हामी यसरी यसरी गरेर हामी यसरी दोहोऱ्याइहालौँ। यसलाई डबल दोहोऱ्याएर हामी चार भाग बन्छ हाम्रो। यसरी हामी दोहोऱ्याइहालौँ। यसरी दोहोऱ्याएर हामी यहाँदेखि नापौँ हाम्रो। हामी 12 इन्ची दोहोऱ्याउँछौँ। यसरी 12 इन्ची, यता पनि 12 इन्ची नापिहाल्छौँ। हाम्रो बराबर दोहोऱ्याउनेछौँ। यसरी यो दोहोऱ्याइसकेपछि हाम्रो 37 को सिना छ। 37 को सिनामा हामी 4 इन्ची प्लस गरेर हाम्रो 41 आउँछ। 41 को 4 भाग लगाउँछौँ हामी। 41 को 4 भाग लगाउँदा हाम्रो 10 चौको 40, 10.25 आउँछ। हाम्रो 10.25 यहाँदेखि यहाँसम्म यति हाम्रो सिलाइको लागि हामी ढिलाइको लागि भाग छोड्छौँ। यहाँनिर हामी यहाँदेखि सिलाइ लाग्छ, यता हाम्रो पछि टाइट हुँदाखेरि खोल्न मिल्ने गरी हुन्छ। र हामी तलको बराबर छैन, यहाँनिर हामी एउटा चिन्ह टानिहालौँ तल। यो भयो। अब यसको हाम्रो साइडमा र तल हाम्रो सिलाइ हान्ने छौँ हामी। यसमा सिलाइ हुनेछ, हाम्रो कम फोल्ड कम हुनेछ हाम्रो। यसको लागि 1.5 इन्ची मात्रै हामी फोल्डिङको लागि तल कपडा छोड्नेछौँ, 1.5 इन्ची। र यहाँदेखि लम्बाइ नाप्छौँ हामी। अब हाम्रो लम्बाइ 36 रहेको छ। 36को आधा इन्ची प्लस गर्छौँ हामी, 36.5मा चिन्ह लगाउँछौँ। अब यहाँदेखि हल्का क्रसमा, सोझोबाट हल्का आधा इन्ची क्रसमा यसरी हामी चिन्ह लगाउँछौँ, यसरी हल्का आधा इन्ची क्रसमा। अब यहाँदेखि हामी गला नाप्छौँ। हाम्रो चन्द्रमा टाइपको गला हो, हाम्रो चाक्लो टाइपको गला। त्यसको लागि हामी 37 सिना रहेको छ यसको। 37 सिनाको लागि हामी 4.5 इन्ची यहाँनिर नाप्छौँ गलाको लागि 4.5 इन्ची। यहाँनिर टिराको लागि हामी 3 इन्ची राखिदिन्छौँ टिरा। र यहाँदेखि हाम्रो काखी हुनेछ 5.5 इन्ची काखी। र यहाँदेखि हाम्रो गला 5.5 इन्चीमा गला छ हाम्रो। र यहाँदेखि हामी कमरको लागि नाप राख्छौँ 15 इन्चीमा। र अब हामी सबै चिन्हलाई तानिहालौँ यो कमरको लागि। र यहाँदेखि हाम्रो काखीको लागि भयो र यहाँदेखि हाम्रो गलाको लागि यो भयो। र यो चिन्हलाई हामी हल्का क्रसमा यसरी तानिहाल्छौँ, हल्का क्रसमा। र यो चिन्हलाई हामी सिधै तानिहालौँ यसलाई। यहाँदेखि हामी राउन्डिङ यसरी हामी सेप दिइहालौँ यसरी राउन्डिङको लागि हामी यो काखी काट्नको लागि। यहाँनिर हामी चन्द्रमा आकारको हामी हल्का सेप दिन्छौँ यता। र यहाँनिर हाम्रो 37मा 4 इन्ची जोडेर हाम्रो 41 आयो। 41 को 4 भागको एक भाग राख्छौँ, हाम्रो 10.25 इन्ची, 10 चौको 40, त हाम्रो 10.25 इन्ची हाम्रो आउँछ 41 को 4 भाग लगाउँदा। यहाँदेखि हाम्रो ढिलाइ भाग भयो। ढिलाइ भाग यसैमा आइसकेको छ हाम्रो। यहाँदेखि सिलाइ लाग्छ र यो हाम्रो पछि टाइट हुँदाखेरि खोल्न मिल्छ। यो 1.5 इन्ची रहेको छ। हाम्रो कमर 32, त 32मा 2 इन्ची हामी प्लस गर्छौँ। 32को हाम्रो 34 हुन्छ। 34को 4 भाग लगाउँछौँ त हाम्रो 34को 4 भाग त 8.5 इन्ची आउँछ। 1.5 इन्ची यता हाम्रो छोड्छौँ। र यहाँदेखि हामी यो कम्मरदेखि हामी 5 इन्ची तल नाप्छौँ। कटिङ यहाँनिर हाम्रो कटिङ बन्नेछ। हाम्रो यसको हिप 37 छ, 9 चौको 36, 37, 9.25 इन्ची यहाँनिर। अब यहाँदेखि यहाँनिर टानिहालौँ यो सेप स्केलले यसरी। अब यहाँदेखि यता टानिहालौँ। हाम्रो यो चिन्हदेखि हाम्रो यता सिलाइ लगाउने छौँ। त्यसको लागि हामी धेरै यता छोड्दैनौँ, हामी 1 इन्ची मात्रै छोड्छौँ। तुरपाई गर्नेवाला बनाएपछि यसको हाम्रो 1.5 इन्चीसम्म छोड्नुपर्छ। यसको लागि हामी 1 इन्ची मात्रै छोड्छौँ, सिलाइ लगाउनेछौँ। साइडको ढारमा र तल हाम्रो सिलाइ लाग्नेछ। यो लङ कुर्ता बन्नेछ। र यहाँदेखि हाम्रो जति छ 10.5 इन्ची, यहाँनिर हामी आधा इन्ची प्लस गरेर हामी 11 इन्ची राख्नेछौँ। यहाँनिर अलि चाक्लो तल। त यो स्केलले हामी यसरी सेप दिइहालौँ। यहाँनिर हाम्रो नाप लेखिहालौँ यसमा। अब यसलाई कटिङ गरिहालौँ। यो यहाँनिर कट लगाइदिउँ। अब यसको माथिको भाग निकालेर हामी यता काखी खोल्नेछौँ अगाडिको भागको लागि र पछाडिको भागको लागि अलि गला ठुलो बनाउनेछौँ। गला पछाडिको भागको लागि 7 इन्चीमा रहेको छ। यो अगाडिको भागको लागि हामी काखी खोल्नेछौँ। गला यही नै रहेको छ, यति नै रहनेछ। हामी काखी खोलिहालौँ यसको।
यहाँदेखि हाम्रो माथिदेखि नापौँ हाम्रो 7 इन्ची यहाँनिर। यो हाम्रो भइसक्यो। अब हामी बाहुला कटिङ गरौँ। अब यो साइडबाट बचेको जुन कपडा छ यसबाट हामी बाहुला कटिङ गर्छौँ। यसलाई हामी यसरी क्रसमा गरिहालौँ र यहाँदेखि हामी यसको काखी 7.5 इन्ची राख्छौँ काखी, र यता हामी 1.25 इन्चीसम्म हामी यता छोड्छौँ कपडालाई यसरी 7.5 इन्ची र यता 1.5 इन्चीसम्म हाम्रो छुटेको छ। यता यहाँदेखि लम्बाइ नाप्छौँ हामी, हाम्रो 18 रहेको छ यसको बाहुलाको लम्बाइ 18। 18मा हामी 5 इन्ची प्लस गर्छौँ, यसको बाहुला चुज रहेको छ 5 इन्ची। हाम्रो फोल्डिङको लागि 1 इन्ची हामी छोड्छौँ, फोल्डिङको लागि यसको पल्टाउनको लागि हामी 1 इन्ची छोड्छौँ। र यहाँदेखि हामी नाप्छौँ 5.5 इन्ची, हाम्रो ठ्याक्कै 5.5 इन्ची छ यहाँनिर, यसरी 5.5 इन्ची हामी यसलाई कटिङ गरिहालौँ। हामी यहाँदेखि यसरी सेप दिन्छौँ, यहाँदेखि हामी 3 इन्ची तल नाप्छौँ यहाँनिर, यहाँदेखि 3 इन्ची, त्यसपछि हामी यहाँदेखि यसरी सेप दिइहालौँ। अब कटिङ गरिहालौँ हामी। यसको यहाँनिर हामी जुन बाहुलाको लम्बाइ छ यहाँनिर हामी कट लगाइहालौँ। र अब हामी यसलाई यसरी गरेर हाम्रो बिचको सेन्टर जहाँ छ यसको यहाँनिर चिन्ह लगाउँछौँ र यहाँदेखि हल्का खोल्छौँ हामी अगाडिको भागको, जहाँ यो ढारीवाला सोझो धार छ यहाँबाट हामी अगाडिको भाग यता बनाउनेछौँ, यता खोल्छौँ। यो भइसक्यो हाम्रो यो कुर्ताको कटिङ कम्प्लिट भइसक्यो। अब हामी सिलाइतर्फ लाग्छौँ यसको।
हाम्रो यो कुर्ता पनि कम्प्लिट रेडी भइसक्यो। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? मन परे लाइक गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै रिलेटेड भिडियो हेर्न र सिक्नको लागि। र कुनै पनि कुरा भन्नु छ भने मेरो कमेन्ट बक्समा भन्नुहोला। र यस्तै रिलेटेड भिडियो हेर्न र सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि पनि अर्को एउटा नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।